विश्व फुटबलमा यति बेला सबैभन्दा धेरै चर्चा क्रोएसियाको छ। क्रोएसिया विश्वकप उपाधि नजिक पुग्ला भनेर कसैले पनि अनुमान समेत गरेका थिएनन्। तर सबैलाई आश्चर्यमा पार्दै बाल्कन राष्ट्र क्रोएसिया आइतबार विश्वकप फुटबलको बलियो मुलुक तथा पूर्व च्याम्पियन फ्रान्ससँग प्रतिस्पर्धा गर्दैछ। कसरी उदायो क्रोएसिया? विश्वकपमा क्रोएसियाको यो सबैभन्दा ठूलो सफलता हो। सन् 1930 देखि 1990 सम्म युगोस्लाभियाको अङ्गका रूपमा रहेको क्रोएसिया सन् 1991मा स्वतन्त्र भयो र सन् 1992मा फिफाको सदस्यको मान्यता पायो। युगोस्लाभिया हुँदा पनि ऊ विश्व फुटबलमा बलियो राष्ट्र थियो, तर 1992मा क्रोएसियाले विश्वकपमा छनौट प्रतियोगिता खेल्न पाएन। क्रोएसिया देश र त्यहाँको फुटबलको इतिहास धेरै लामो छैन, तर उसले सहभागिता जनाएको पहिलो विश्वकपमै शानदार प्रदर्शन गरेको थियो। सन् 1998मा फ्रान्समा भएको विश्वकपमा उसले तेस्रो स्थान हात पारेको थियो। संयोग त के छ भने त्यसबेला उसले सेमिफाइनलमा फ्रान्ससँग पराजय भोगेको थियो र तेस्रो स्थानको प्लेअफमा नेदरल्यान्ड्सलाई हराएको थियो। यसपटक क्रोएसिया फाइनल पुगेको छ। फिफा विश्वकपको फाइनल खेल्ने अहिलेसम्मकै कम वरीयताको राष्ट्र हो क्रोएसिया। सन् 1992 जुन बेला क्रोएसिया स्वतन्त्र भयो, त्यही बेलादेखि फिफाले फुटबल खेल्ने राष्ट्रहरूको वरीयता क्रमको थालनी गरेको थियो। क्रोएसिया विश्वकपको फाइनल खेल्ने सबैभन्दा कम वरीयता भएको राष्ट्र हो। क्रोएसिया टिमको सफलतामा उसको राष्ट्रियताको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। त्यहाँ फुटबल यस्तो माध्यम हो जसले सबै जनतालाई एकै स्थानमा ल्याइदिएको छ। क्रोएसिया फुटबल र राष्ट्रियताको सम्बन्ध निकै गहिरो छ। जब आफ्नो राष्ट्रिय फुटबल टिम अन्तर्राष्ट्रिय एरेनामा उत्रिन्छ, क्रोएसियाको राष्ट्रिय भावना यति बढिदिन्छ कि त्यसले कुनै खतरनाक रूप लिने त होइन भन्ने जस्तो देखिन्छ। क्रोएसियाको राष्ट्रियतामा फुटबलको सफलताले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राष्ट्रिय भावनामा फुटबलको कस्तो महत्त्व छ भन्ने बुझ्नका लागि आधुनिक क्रोएसियाको जन्म भएको समयमा फर्किनु पर्दछ। 20औं शताब्दीको अधिकांश समयमा बाल्कन क्षेत्रका मानिसहरूलाई एकत्रित गरेको युगोस्लाभियाको एउटा अङ्ग थियो क्रोएसिया। सन् 1980मा यस क्षेत्रको एकता कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका टिटोको मृत्यु भएपछि जातीयताको सङ्घर्ष सुरु हुन थाले। सर्बियाप्रति झुकाव राख्ने तत्कालीन शासकबाट आफूमाथि अन्याय भएको महसुस गर्दै क्रोएसिया पनि स्वतन्त्रको सङ्घर्षमा होमियो। यस क्रममा क्रोएसिया क्षेत्रको क्लब डाइनामो जाग्रेब र युगोस्लाभियाली क्लब रेड स्टार बेलग्रेडबीचको भिडन्त मैदानमा भन्दा पनि मैदान बाहिर रोचक र खतरनाक हुने गरेको थियो। खेलाडी र समर्थकबीच झगडा, कुटपिट र मारकाट जस्ता कुरा सामान्य थिए। त्यसैले नै क्रोएसियाको एकतालाई बलियो बनाउन समेत महत्त्वपूर्ण भूमिका खेलेको थियो। मैदान बाहिर समर्थकको एउटा निर्मम युद्ध नै चल्थ्यो। क्रोएसिया स्वतन्त्र भयो, तर युरोपेली फुटबल महासङ्घको मान्यता ढिला भएका कारण उसले सन् 1994को विश्वकपको छनौट प्रतियोगिता खेल्न पाएन। त्यसपछि आयोजना भएको 1996को युरोकपमा भने उसले सहभागिता जनायो। पहिलो अन्तर्राष्ट्रिय सहभागितामा क्वार्टर फाइनलमा जर्मनीसँग पराजित भएको क्रोएसिया सन् 1998को विश्वकपको क्वार्टर फाइनलमा जर्मनीलाई 3-0ले स्तब्ध बनाउँदै सेमिफाइनलमा पुगेको थियो, जुन प्रतियोगितामा नायक बनेका थिए उसका स्टार स्ट्राइकर डाभोर सुकर। प्रतियोगितामा 6 गोल गरेका सुकरले गोल्डेन बुट समेत जितेका थिए। अहिले क्रोएसिया स्वतन्त्र भएको 2 दशक पुरा भएको छ। टिमको सफलतासँगै त्यहाँको राजनीति पनि प्रत्यक्ष रूपमा जोडिएको छ। रसिया विरुद्धको क्वार्टर फाइनलमा वर्तमान राष्ट्रपति कोलिन्दा ग्राभर किटोरोभिच क्रोएसियाको जर्सी लगाएर दर्शक दीर्घामा बसेकी थिइन्।
उनको यो कदमले पनि क्रोएसिया राजनीति र फुटबलको सम्बन्ध प्रष्ट रूपमा देखिन्छ, तर यो पहिलो पटक भने भएको होइन। सन् 2014 को विश्वकप जितेपछि जर्मन चान्सलर एङ्गेला मर्केल पनि रङ्गशाला र खेलाडीको ड्रेसिङ रुममा समेत उपस्थित भएकी थिइन्। यति मात्रै होइन, सेमिफाइनलमा इङ्ल्यान्डलाई पराजित गरेपछि क्रोएसियामा भएको मन्त्री परिषद बैठकमा सरकारका सबै मन्त्रीहरू क्रोएसियाको जर्सी लगाएर उपस्थित भएका थिए। यस्तै ब्रसेल्समा भएको नेटो सम्मेलनमा समेत उसका राजदूत आफ्नो मुलुक क्रोएसियाको जर्सीमै उपस्थित भएका थिए। यसबाट क्रोएसियाको फुटबल मोह प्रष्ट हुन्छ। क्रोएसियाको जनसङ्ख्या मात्र 40 लाख रहेको छ। फुटबल मोहमा चुर्लुम्म डुबेको क्रोएसियामा अहिले उसका राष्ट्रिय टोलीका सबै फुटबल खेलाडी राष्ट्रिय नायक बनेका छन्। यस्तोमा सबैभन्दा बढी चर्चा क्रोएसियाका कप्तान तथा हिरो लुका मोड्रिचको छ। 40 लाख फुटबल प्रेमीको सपना अहिले यिनै मोड्रिचको खेलमाथि टिकेको छ। मोड्रिचले राम्रो खेलेको दिन क्रोएसियाले विरलै खेल हारेको छ। फाइनल पनि मोड्रिचले राम्रो खेलुन् भन्नेमा विश्वभरका क्रोएसियाका फ्यानहरूको चाहना छ। मोड्रिचले स्पेनिस क्लब रियल मड्रिडबाट धेरै जादुमयी खेलहरू पस्केका छन्। अब आइतबार हुने फाइनलमा पनि उनले त्यस्तै खेल खेल्नेछन् कि छैनन् त्यो अहिले नै भन्न सकिन्न। 32 वर्षीय मिडफिल्डर मोड्रिचले रियलका लागि कुल 166 खेल खेल्दै 13 गोल गरेका छन्। त्यस्तै राष्ट्रिय टोलीबाट 112 खेल खेल्दै 14 गोल गरेका छन्। क्रोएसियाका यी सुपरस्टारलाई अब आफ्नो मुलुकको लेजेन्ड बन्ने अवसर आएको छ। यो अवसरको सदुपयोग उनले कसरी गर्नेछन् भन्ने चासो सबैमा छ। टोलीमा मोड्रिच बाहेक मारियो मान्जुकिक, इभान पेरिसिच जस्ता खेलाडीको प्रदर्शन पनि उच्च हुनु जरुरी छ। यो विश्वकपमा क्रोएसिया। यसपटक क्रोएसियाको विश्वकप उपाधि यात्रा सहज भने भएन। विश्वकपको सबैभन्दा कठिन समूहमा परेको क्रोएसियाले त्यो समूहमा अर्जेन्टिना, नाइजेरिया र आइसल्यान्डलाई पराजित गरेर 9 अङ्कका साथ दोस्रो चरणमा पुगेको थियो। अर्जेन्टिना रहेको समूहमा क्रोएसिया पहिलो होला भन्ने अनुमान सायदै कसैले गरेका थिए। अन्तिम 16को खेलमा क्रोएसियाले डेनमार्कलाई पेनाल्टी सुटआउटमा पराजित गर्यो। क्वार्टर फाइनलमा आयोजक रुसलाई पनि पेनाल्टीमा नै पराजित गर्दै क्रोएसियाले सेमिफाइनलमा इङ्ल्यान्डसँगको भिडन्त पक्का गरेको थियो। अन्तिम चारको खेलमा पनि क्रोएसियाले जित अतिरिक्त समयमा निकालेको थियो। फाइनलमा प्रवेश गरेको क्रोएसियाले आफैमा एउटा इतिहास रच्न सफल भयो। त्यो थियो विश्वकप नकआउटका हरेक खेल अतिरिक्त समयमा पुर्याएको रेकर्ड। यी सबै परीक्षामा जसोतसो पास गरेको क्रोएसियाले अब आफ्नो अन्तिम परीक्षामा कसरी प्रस्तुत हुनेछ त्यो भने हेर्न बाँकी छ। विश्वकप फुटबलमा पावर हाउसका रूपमा उदाउँदै गरेको क्रोएसियालाई हाम्रो पनि शुभकामना।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।